सरकारले नेपालमा सूचीकृत नभएका सामाजिक सञ्जाल प्लेटफर्महरूलाई क्रमशः निष्क्रिय गर्न थालेको छ। लामो समयदेखि नेपालमा सूचीकृत नभएका सामाजिक सञ्जाल प्लेटफर्महरूलाई सूचीकृत हुन आह्वान गरे तापनि सूचीकृत नभएपछि सरकार बाध्य भएर आफ्नो निर्णय कार्यान्वयन गर्न पुगेको हो। वास्तवमा यसले आम नागरिकमा कस्तो प्रभाव पारेको छ र आम नागरिक यस विषयमा के भन्छन्, आउनुहोस् आज यही विषयमा कुरा गरौँ। परिचयबाट सुरु गरौँ न।
मेरो नाम सुन्दर श्रेष्ठ हो, म चाहिँ काठमाडौँमा बस्छु।
हजुर, यो सरकारले सूचीकृत नभएका 26वटा सामाजिक सञ्जालहरूलाई निष्क्रिय बनाउने गरी निर्णय गरेको छ र कति निष्क्रिय पनि भइसकेका छन्। यो निर्णयलाई हजुरले कसरी हेर्नुभएको छ?
यसमा चाहिँ के छ भनेपछि अब सरकारले आफ्नो तर्फबाट मात्रै हेरेर मात्र भएन होइन। अब गुगल यो जति पनि छन् यी सामाजिक सञ्जालहरू सबै त फ्रीमा नै हो होइन, फ्रीमा नै पाएको हो। कतिका लाखौँको बेरोजगारी हुन्छ अब यहाँ होइन, अब मान्छे कति बेरोजगार हुन्छ फेरि भएन भनेर फेरि मलाई त के लाग्छ भनेपछि सरकारले एकचोटि अब आफ्नो जति पनि यो अहिले भइरहेका छन् यो उनीहरूका भ्रष्टाचारहरूका केसहरू भइरहेका सबै यो सामाजिक सञ्जालमा आइरहेका तुरुन्त आउँथ्यो, त्यो बन्द गऱ्यो भने एक त उनीहरूलाई चाहिँ अब आफ्नो लुकाउन पाइयो होइन। दोस्रो कुरा के भनेपछि कतिपय बिचराहरू चाहिँ अनलाइन व्यापारहरू गर्थे होलान् होइन, उनीहरू बेरोजगारी भए। अब यो फ्रीमा पाएको चिज होइन, फ्री यो के अरे चाहिँ तिर्नु त अरू जो तपाईँहरू जस्तो मिडियाहरूले तपाईँहरूले त दर्ता भएर पनि तिर्नु भएको छ नि, कर त तपाईँहरूले तिर्नु भएको छ। जस्तै अरू पनि संचार यो उनीहरूले पनि त आखिरमा जति पनि हामीलाई के अरे यो इन्टरनेट सेवा प्रदान गरिरहेछन् तिनीहरूले पनि त के तिरिरहेछन्, तिनीहरू त दर्ता भएका छन् होइन। दर्ता नभएको के भन्यो भने चाहिँ अब त्यो फ्रीमा आएको चिज हो, सारा संसारले फ्रीमा पाउँछ त्यो त होइन। त्यो उनीहरूको व्यवस्थापनमा कति पैसा खर्च भयो होला होइन, त्यत्रो खर्च हुँदाखेरिमा पनि आखिरमा त उनीहरूले त हामीलाई त फ्रीमा दिएको हो नि त। यो चाहिँ मेरो विचारले चाहिँ जहाँसम्म लाग्छ 80% चाहिँ यो गलत भयो, 20% सरकारको चाहिँ हिसाबले जस्तै अब अरू देशमा चाहिँ अब दर्ता भएको छ त भनेर भन्छ होइन, अब अलिकति हेपेको पनि भएन भनेर भन्छ, तैपनि मेरो विचारले 80% चाहिँ यो चाहिँ ठिक भएन।
हजुर, अन्त्यमा यो सरकारको नियत चाहिँ यस्तो गर्नुको पछाडि हजुरको बुझाइ चाहिँ के छ नि, यसको नियत के होला?
यो कमजोरी लुकाउने नै हो, आफ्नो गरेका कमजोरीहरू जति छन् त्यो लुकाउने नै हो। किनकि जनतामा त प्रत्यक्ष रूपमा त तुरुन्त आउँथ्यो यो होइन, आएन, आउन पाएन भनेपछि केही न केही गरौँ भने मलाई त नियत कालो जस्तो लाग्छ मलाई।
मेरो नाम पुरुषोत्तम प्रधान हो, म चाहिँ बानेश्वरमा बस्छु। मेरो धारणा मलाई लाग्छ कि उनीहरूले दर्ता पनि गर्नुपर्छ, सरकारले यसलाई बन्द पनि गर्नु हुँदैन। अहिले त्यो बन्द गर्यो भने हामीले जति कामहरू त्यसबाट भइराखेको छ होइन, सपोज अब कसलाई म्यासेज पठाउनु पर्यो, केही काम गर्नु पर्यो भने एउटा चाहिँ म्यासेज हाल्यो भने हाम्रो काम बनिराखेको छ। अहिले सधैँ सबै अब काहीँ केही काम गर्दाखेरि फोटो पठाउनु पर्यो भने पनि त्यही कामबाट भइराखेको छ। त्यो बन्द भयो भने त हाम्रो त्यो काम सबै बन्द हुन्छ होइन। फेरि त्यहाँ पहिला जस्तै हामी पहिला पहिला हामी बच्चा बेलामा मोटरसाइकलहरू थिएन, साइकल मात्र थियो, हिँडेर जानु पर्थ्यो। पहिला त यो एरिया पनि सानो थियो। अहिले त अब जस्तै मोटरसाइकल नभयो भने हाम्रो काम बन्द हुन्छ नि त होइन। सवारी साधन भएन भने काम बन्द हुन्छ नि। हामी के मोटरसाइकल नभयो भने हामी चाहिँ बसमा गएर हामी काम सल्टाउन सक्छ? सक्दैन। त्यसै भएर चाहिँ त्यो जस्तै एकदम अति आवश्यक भइसक्यो सामाजिक सञ्जाल, त्यही भएर यो चाहिँ बन्द गर्नु हुँदैन। उनीहरू पनि नियममा आउनुपर्छ, सरकारको नियममा।
कति राम्रो बोल्नुभयो सर। यस्तो अवस्थामा अहिलेसम्म सरकारले आह्वान त गर्यो, बारम्बार गर्यो, तर अहिलेसम्म पनि उनीहरूले सरकारको नियमनमा आएको छैन, मानिरहेको छैन। अहिलेसम्म चाहिँ स्टिल अब केही घन्टा मात्रै बाँकी छ। यस्तो अवस्थामा यदि उनीहरूले नियम मान्न खोजेनन् भने अन्तिम विकल्प बन्द गर्नु नै हो त?
अब त्यो सम्बन्धमा चाहिँ हामीले सरकारको नियममा बसेन भने त अनि सबै नियम कहाँबाट हुन्छ त? जसले जे मन लाग्यो त्यही गरे, भुस्या कुकुरले जे मन लाग्यो त्यसै गरे जस्तो भइहाल्यो नि। त्यो त नियममा त आउनुपर्छ।
मेरो नाम चाहिँ करिश्मा गौतम, म बस्ने चाहिँ यही रामेछाप। अनि मलाई चाहिँ अब यस्तो यो फेसबुक अनि इन्स्टाहरू बन्द भएकोमा चाहिँ यस्तो भन्छ कि अब योहरूले आफूले टाढा टाढा मान्छेहरूसँग कन्ट्याक्ट राखेको हुन्छ, त्यो कुराहरूमा फोको मतलब हाम्रो छुट्छ नि त, अब आफ्नो कामहरू छुट्छ, कसैको बिजनेस चलिरहेको हुन्छ, बिजनेसमा अब आफ्नो कन्ट्याक्ट हुन्छ त्यो पनि छुट्छ। त्यही भएर अब त्यस्तो यो बन्द चाहिँ नगरौँ त्यही भन्न चाहन्छु।
सरकारले यस्तो किन गर्यो होला? यसको नियत चाहिँ के होला? सरकारले यस्तो किन गर्छ होला, बन्द गर्छ नि?
अब त्यो त उहाँहरूले अब के सोचेर बन्द गर्नुभयो त्यहाँहरूलाई थाहा होला। अब यहाँ हाम्रो चाहिँ के छ भने चाहिँ अब टाढा टाढा मान्छेहरूसँग कन्ट्याक्ट हुँदैन नि त, अब आफ्नो मान्छेहरू कोही टाढा हुन्छ अनि कसैको बिजनेस रोकिरहेको हुन्छ कसैको, त्यही भएर।
यस्तो रोक्न चाहिँ बन्द चाहिँ नगर्नुपर्ने हो। त्यही हो।
तपाईँको जीवनमा चाहिँ यो बन्द गर्दा के प्रभाव पर्यो नि?
मेरो जीवनमा चाहिँ मेरो क्लासहरू छुट्छ अनि मैले मेरो मम्मीसँग बोल्न पाउँदैन, मेरो मम्मी टाढा हुनुहुन्छ नि त, त्यही भएर त्यही प्रभाव पर्छ।
मेरो नाम करुणा विश्वकर्मा।
हजुर, यो सरकारले नेपालमा सूचीकृत नभएका 26वटा सामाजिक सञ्जाल फेसबुक, वाट्सएप, इन्स्टा, युट्युब लगायतका प्लेटफर्महरू निष्क्रिय गर्दैछ। यो निर्णयलाई हजुरले कसरी हेर्नुभएको छ नि?
नकारात्मक रूपले नै हेरेको छु अनि सकारात्मक रूपले नै हेरेको छु। नकारात्मक रूपले कसरी हेरेको छु भन्दा चाहिँ अनि नेपालका कतिपय दाजुभाइ दिदीबहिनीहरू अनि विदेशमा हुनुहुन्छ, अनि त्यहाँहरूले कुरा गर्ने भनेको त्यही सामाजिक माध्यमदेखि, सामाजिक सञ्जालदेखि नै हो नेपालको अनि आफन्तहरूसँग। त्यसैले चाहिँ अनि त्यहाँहरूले टाढा टाढाबाट कुरा गर्न चाहिँ अब बन्द हुन्छ, अनि त्यहाँहरूले चाहिँ कुरा गर्न पाउनुहुन्न। अनि सकारात्मक मैले केही देखिनँ, यता नकारात्मक मात्रै देखेँ।
यदि भनिरहँदा तपाईँले एज अ सामाजिक सोसियल मिडिया चलाइरहँदाखेरि तपाईँको जीवनमा चाहिँ सरकारले यस्तो गरेको यो निर्णयबाट कस्तो प्रभाव पर्यो नि?
नकारात्मक प्रभाव नै पर्यो। अनि मेरो दिदी दाईहरू नि आउट कन्ट्रीमा हुनुहुन्छ, अनि त्यहाँहरूसँग चाहिँ मैले अब कसरी कुरा गर्ने, अनि नेपालको सिम पनि त अनि बाहिरसम्म चल्दैन नि त, अनि त्यही भएर चाहिँ नेगेटिभ इम्प्याक्ट नै पर्यो।
मेरो नाम चाहिँ रोशन कुमार शाह कुलबर। म पेसाले मेडिकल ल्याब टेक्निसियन हो। म नेसनल प्याथ ल्याब यहीँ काम गर्छु म कि।
यो जुन सरकारले नेपालमा सूचीकृत नभएका 26वटा प्लेटफर्महरू निष्क्रिय गरिरहेको छ, सरकारले गरेको यो निर्णयलाई हजुरले कसरी हेर्नुभएको छ नि?
यो चाहिँ एक हिसाबले हेर्दाखेरि सामाजिक रूपमा होइन, विदेशमा रहेका मान्छेहरूलाई होइन कुरा गर्न गाह्रै हुन्छ होला गाउँमा बस्ने मान्छेहरूलाई। अनि सरकारले सोचेको चाहिँ राम्रै हो यो लिगल सिस्टम हालेर, किनकि यहाँको डाटा कलेक्सन गरेर अमेरिकामा हाल्ने यो डाटा भनेको धेरै ठुलो कुरा हो क्या, मान्छेको पर्सनल कुराहरू सबै थाहा हुनुपर्ने। बट नेपालले यो गरेको चाहिँ ठिकै हो मलाई लाग्छ, तर यो बन्द नगर्नुपर्ने हो, यो यसमा वार्ता गरेर कुरा गर्नुपर्ने हो कि हो।
हजुरले चाहिँ सामाजिक सञ्जालहरूलाई कसरी प्रयोग गर्दै आउनुभएको थियो नि?
म नर्मल्ली मिडिया यस्तो पोस्टहरू गर्ने, नर्मल फोटोसोटो पोस्ट गर्ने, घुमेको कतै भिजिट गरेको, बस यति मात्र हो।
अब सरकारलाई के भन्न चाहनुहुन्छ?
यो प्राइभेसी टर्मको जुन छ नि, यो कुरा गरेर त्यहाँ अनि पर्सनली त्यहाँ मेटामा नहालोस् भनेर त्यो डाटा कलेक्सन चाहिँ हाम्रै देशमा होस् भनेर के, जति पनि सोसियल मिडियाको डाटा छ होइन हाम्रै देशमा होस् रे।
मेरो नाम स्मृति लिम्बू।
हजुर, यो सरकारले फेसबुक, ट्विटर, युट्युब लगायतका 26वटा सोसियल प्लेटफर्महरूलाई चाहिँ निष्क्रिय गर्न खोज्दैछ नेपालमा सूचीकृत भएन भनेर। यो निर्णयलाई तपाईँले कसरी हेर्नुभएको छ नि?
मैले राम्ररी त हेरेको छैन, मतलब नराम्रो लागिरहेछ यो निर्णय।
किन नराम्रो लाग्यो नि?
अब अहिलेको जमानामा अनि सोसियल मिडियाहरू नभई त हुँदै हुँदैन। अब एक किसिमले त हो, बच्चाहरू कुलतमा पर्छन् के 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 के, तर हरेक कुराको त्यो दुईवटा साइड हुन्छ नि त, नेगेटिभ साइड छँदैछ भने यसको पोजिटिभ साइडहरू त झन् बढी छन्। अब यो हामी यो युथहरूलाई मात्र नभएर अब के भन्छ सबै एज ग्रुपको मान्छेहरूलाई चाहिँ यसमा चाहिँ असर पर्छ, किनकि अब खाली टाइममा मान्छेहरू युट्युबहरूमा विभिन्न सोसियल मिडियाहरूमा चाहिँ टाइम स्पेन्ड गर्ने हुन्छ। अनि अब यो सोसियल मिडियाहरू नै रहेन भने त उनीहरू के गर्ने त? खाली दिमाग शैतानको घर भने चाहिँ अब मान्छे
उसो भए यो सोसल मिडिया किन इम्पोर्टेन्ट छ, किन चाहिन्छ यो?
सोसियल मिडिया अब कतिपय मान्छेहरूले चाहिँ आफ्नो के भन्छ बिजनेसहरू चाहिँ त्यहीबाट चलाइरहनु भएको हुन्छ, अनि कतिले आफ्नो ट्यालेन्टहरू सो गरिरहनु भएको हुन्छ। अनि सोसियल मिडियाबाटै हामीले यहाँ बसेर नयाँ नयाँ साथीहरू बनाउन सक्छौँ, अनि लोनलिनेसहरू हुँदैन।
अन्त्यमा तपाईँले अहिले सोसल मिडियामा अहिलेसम्म के गरेर आफ्नो ट्यालेन्ट सो अफ गर्नुभएको छ, त्यसबाट कसरी के युटिलाइज गर्नुभएको छ नि सोसल मिडियालाई?
ट्यालेन्ट त मैले केही सो अफ गरिनँ, तर युथ चाहिँ अब आफूलाई नआएको कुराहरू कलेजमा स्कुलमा नबुझेको कुराहरू त्यो चाहिँ मैले युट्युबमा हेरेर खोजेर सिक्थेँ। अनि नयाँ साथीहरू बनाएको थिएँ, अनि आफ्नो आउट कन्ट्रीमा भएको लगायत देशभित्रै भएकोहरूसँग पनि सोसियल मिडिया मार्फत कन्ट्याक्ट हुन्थ्यो।
मेरो नाम चाहिँ शर्मिला सुनार। मेरो के अरे जन्मस्थान चाहिँ भेरीनगर के अरे जाजरकोट खलङ्गा। म चाहिँ अहिले विशेष काठमाडौँमा रहेको छु। के अरे हाम्रो यो माउन्टेन टेलिभिजनबाट चाहिँ म बोल्न गइरहेको छु।
हजुरहरूको माझमा हाम्रो नेपालमा हुन गइरहेको आजभोलि फेसबुक, इन्स्टाग्राम, मेसेन्जर बन्द भइरहेको छ। यसको कारण चाहिँ विशेष के हो भन्दाखेरि चाहिँ त्यति धेरै मलाई त्यति धेरै त खासै थाहा छैन, तर मैले जानेको कुराहरू चाहिँ मैले बोल्न गइरहेको छु। किनभने यो फेसबुकबाट पनि धेरै मान्छेहरूको दुर्घटना पनि भइरहेछ, कतिको ज्यान पनि लिइरहेछ, कतिको राम्रो भइरहेछ, कतिको नराम्रो पनि भइरहेछ। यो फेसबुक कन्ट्याक्टले गर्दाखेरि मान्छेको जीवनमा धेरै प्रभाव पारिरहेको छ। राम्रो पनि कसैलाई भइरहेछ, कसैले बिजनेस गरेर आफ्नो कमाउने भाँडो पनि बनाइरहेछ यो फेसबुकबाट नै। ठिकै छ, तैपनि अब के बन्द चाहिँ किन गर्यो त्यो चाहिँ कारण ठ्याक्क थाहा भएन, तर मैले अलिकति जानेको कुरा मात्रै भनिरहेको।
हजुर, यो सामाजिक सञ्जाल बन्द गरेपछि तपाईँको जीवनमा के कस्तो प्रभाव पर्यो नि?
मेरो जीवनमा चाहिँ के प्रभाव पर्यो भन्दाखेरि मदेखि टाढा हुनुभएको मेरो मम्मीहरूसँग मैले कन्ट्याक्ट गर्न पाएको छैन, दिदीहरूसँग कन्ट्याक्ट गर्न पाएको छैन। हाम्रो चाहिँ पहाडी हो घर, पहाडमा अब त्यति धेरै के अरे नेट पनि चल्दैन, तर पनि कहिलेकाहीँ चलेको हुन्छ, हप्तामा एकचोटि कुरा हुन्थ्यो फेसबुकदेखि नै, तैपनि मैले गर्न पाएको छैन चाहिँ। अब चाहिँ सकेसम्म त भएकै राम्रो हुन्थ्यो, अब भएन ठिकै छ। अब या यो निमाप्त नै हुन्छ कि फेरि खुल्छ त्यो चाहिँ थाहा भएन। पहिला पनि टिकटक यसरी नै ब्याङ्क भएको थियो, टिकटक पनि ओपन भयो। अब सरकारले पनि भनिरहेछ केही दिनको 7 दिनसम्म फेरि बन्द भएर खुल्छ भनिरहेछ, खै त्यो त थाहा भएन। तर मेरोदेखि टाढा रहनुभएको मेरो साथीहरूसँग मैले कन्ट्याक्ट पनि गर्न पाएको छैन, कन्ट्याक्ट बिखिन्छ अहिले।
श्रीधर गौतम नाम हो।
यो सरकारले जुन सामाजिक सञ्जाल प्लेटफर्महरू नेपालमा सूचीकृत नभएका प्लेटफर्महरू क्रमशः निष्क्रिय गर्दै गइरहेको छ, यसलाई हजुरले कसरी हेर्नुभएको छ नि?
यो चाहिँ नि अब सामाजिक सञ्जालमा चाहिँ हुनुपर्ने कुरा हो, यो सबैलाई चाहिँ नि इन्फर्मेसनको लागि आवश्यक पर्ने कुरा हो। तर यिनीहरूले चाहिँ नि यो दर्ता नगरिकन चलाइराखेको छ भने दर्ता गरेर चलाउनु ठिक हो।
सरकारले यस्तो निर्णय गर्नुको पछाडि के कारण देख्नुहुन्छ नि? सरकारको मनसाय चाहिँ के होला जस्तो लाग्छ हजुरलाई?
सरकारको मनसाय चाहिँ नि सबै चाहिँ नि दर्तामा आऊ भन्ने खोज्या हो, दर्तामा आएर काम गर भन्ने खोज्या हो।
अन्त्यमा हजुरले चाहिँ सामाजिक सञ्जालहरूलाई कसरी प्रयोग गर्दै आउनुभएको छ नि?
मैले त अब त्यति धेरै त म युज गर्दिनँ, सामान्यतः म हेर्छु, सामान्यतः मैले हेरेर।
म सार्थक आचार्य हो, यहीँ पिनाकलमा पढ्छु, गोदावरीबाट आएको छु।
हजुर, यो सरकारले जुन नेपालमा सूचीकृत नभएका 26वटा सोसल प्लेटफर्महरू बन्द गर्न खोजिरहेछ, त्योभित्र फेसबुक, ट्विटर, युट्युब लगायतका सोसल प्लेटफर्महरू पनि पर्छन्। सरकारले गरेको यो निर्णय हजुरले कसरी हेर्नुभएको छ नि? यो ठिक कि बेठिक?
यहाँ धेरै स्टुडेन्टहरूले अरू मान्छेहरूले पनि आफ्नो साथीहरूसँग त्यस्तै तिनीहरू नै युज गरेर हुन्छन्। कुनै कुनै चाहिँ नराम्रो भएको होला, तर धेरै चाहिँ छैन, त्यस्तै त्यही हो मेरो।
हजुरले सरकारले यस्तो निर्णय गर्नु यस किन गर्यो होला, हजुरले कसरी हेर्नु भएको छ नि? यस्तो सरकारले यस्तो किन गर्छ?
यस्तो के भन्नु र,
र अन्त्यमा सरकार तपाईँले सामाजिक सञ्जालहरू कसरी प्रयोग गर्दै आउनुभएको छ नि? के के प्रयोग गर्नुहुन्छ अनि के के गर्नुहुन्छ त्यसमा?
इन्स्टाग्राम, फेसबुक अनि टिकटक कहिलेकाहीँ गर्छु। इन्स्टा त धेरै साथीहरूसँग कुरा गर्नु हो, फेसबुकहरू त आफ्नो के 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 गरिरहेको छु के के भनेर पोस्ट मात्रै गर्नु हो, त्यति हो।
भोलानाथ दङ्गाल हो।
हजुर, यो सरकारले सामाजिक सञ्जाल फेसबुक, ट्विटर, युट्युब लगायतका सबै सामाजिक सञ्जालहरू बन्द गर्न खोजिरहेको छ, सूचीकृत भएन भनेर, यो कार्यलाई कसरी हेर्नुभएको छ नि?
खै यो अब अलि यसो हेर्दाखेरि मान्छेलाई अलि अन्यालै पर्ला जस्तो देखियो। अब हाम्रो चाहिँ लागि सुविधा गर्नुपर्ने कुरा हो होइन।
के गर्नु पर्थ्यो र सरकारले के गर्यो?
अब खै त्यो त वातावरण बाबु के कस्तो कुन ढङ्गले भयो भन्ने कुरो त के खै अब अलिअलि यसो हेरी गरे चलाउने हेरे।
तपाईँ फेसबुक चलाउनुहुन्छ?
नमस्कार, म चाहिँ विक्रम खड्का, खोटाङ जिल्लाबाट। यो सामाजिक सञ्जाल चाहिँ अहिले सरकारले बन्द गर्नु राम्रो होइन। यो चाहिँ अब नागरिकहरूको चाहिँ मौलिक हकलाई पनि अब अलिकति व्यवस्था गरेको अवस्था हो। एक खालको मौलिक हकलाई पनि अलिकति
सरकारले यो निर्णय चाहिँ किन गर्यो जस्तो लाग्छ नि हजुरलाई?
यो चाहिँ अब सरकारको चाहिँ एकलौटी खालको चाहिँ एउटा एकल प्रणाली, अब सामाजिक सञ्जालहरू चाहिँ नियन्त्रण गरेर आफ्नो मात्र मनोमानीमा चाहिँ चल्न खोजेको जस्तो लाग्छ।
हजुरले सामाजिक सञ्जाललाई कसरी प्रयोग गर्दै आउनुभएको थियो नि?
हामीले सकारात्मक रूपमा नै सञ्चालन गर्दै आइरहेको थियो। अब कुनै ठाउँमा अब नकारात्मक रूपमा प्रयोग गरिरहेको थियो भने पनि अब मान्छेहरूले चाहिँ त्यसलाई पनि अब केही कानुनी दायरामा राम्रोसँग चाहिँ प्रयोग गर्न लगाएको भए सरकारले राम्रो हुन्थ्यो।
सरकारलाई के भन्न चाहनुहुन्छ अब?
अब अहिले छिटो छरितो रूपमा प्रयोग भइरहेको, छिटो छरितो रूपमा प्रयोग भइरहेको मान्छेहरूको चाहिँ अब एउटा आवश्यक चाहिँ अब आवश्यक रूपमा चाहिँ सञ्चारको चाहिँ अब विकास भइरहेको कुरालाई चाहिँ अब राम्रोसँग चाहिँ सञ्चालनमा ल्याए राम्रो हुन्थ्यो।
नमस्ते, मेरो नाम प्रकाश राज भट्ट।
हजुर, यो सरकारले जति पनि सामाजिक सञ्जाल प्लेटफर्महरू छन् यी प्लेटफर्महरू चाहिँ सूचीकृत हुने भनेर आह्वान गरेको छ, तर अहिलेसम्म धेरै जुन प्रयोगमा आउँछन् हाम्रो दैनिक जीवनमा मेटामा रहेका वाट्सएप, फेसबुक लगायतका सामाजिक सञ्जालहरू अहिलेसम्म पनि सूचीकृत भएका छैनन्। यस्तो अवस्थामा यी प्लेटफर्महरू बन्द, नेपालमा बन्द हुनुपर्छ या के? हजुरको धारणा चाहिँ के छ नि, सरकारले बन्द गर्नुपर्छ या यस्तै छोड्नुपर्छ?
होइन, यस्तो छ, यो अहिले जति पनि सामाजिक सञ्जालहरू छन् हाम्रो नेपालमा भएकाहरू, सरकारले एउटा कुनै पनि निश्चित मापदण्ड बनाएको छ भने त्यही अनुसारको इम्प्लिमेन्ट पनि गर्नुपर्छ। सरकारले चाहिँ यस्ता प्लेटफर्महरूलाई टोटल्ली बन्द गर्नुभन्दा पनि केही समय या केही उनीहरूसँग नेगोसिएसन गरेर हुन्छ कि कसरी हुन्छ, त्यही अनुसार चाहिँ सरकारले आफ्नो स्टेपहरू अगाडि चाल्दा राम्रो देखिन्छ।
हजुर, अहिले सरकारले लामो समयदेखि रजिस्टर हुन आह्वान गरेको थियो, तर अहिलेका स्टिल अहिलेसम्म पनि कुनै त्यस्तो सूचीकृत हुनको लागि कुनै नोटिस आएको देखिँदैन। यस्तो अवस्थामा भोलिबाट यी जति पनि सोसल साइटहरू छ यी साइटहरू बन्द गर्नु उचित हुन्छ या केही समयको लागि अझै धैर्य गर्नुपर्ने?
होइन, त्यो टोटल्ली बन्द गर्नु भनेको अहिले हामी जति पनि सामाजिक सञ्जालहरू चलाउँछौँ त्यो हाम्रो दिनचर्या नै बनिसकेको छ। त्यही भएर तुरुन्तै यसलाई नै बन्द गरेर एउटा रिफ्युज जस्तो गर्नुभन्दा पनि सरकारले एउटा मापदण्ड बनाएर केही समय दिएर यसलाई मेटा जुन अहिले सामाजिक सञ्जालहरू छन् त्यसलाई दर्ता गर्ने प्रोसेसमा लिएर त्यसरी अगाडि बढ्दा राम्रो देखिन्छ।
हस्, अन्त्यमा तपाईँले सबैभन्दा बढी प्रयोग गर्ने सामाजिक सञ्जाल कुन हो नि?
मैले अहिले चाहिँ म आफ्नो व्यक्तिगत आफ्नो जुन अफिसियल कुराहरूमा पनि मैले बढी प्रयोग गर्ने भनेको भाइबर र फेसबुक नै हो।
मेरो नाम चाहिँ भरत कुमार दास, घर पर्सा जिल्ला, अहिले हाल ग्वार्कोमा चाहिँ बसिरहेको छु।
हजुर, यो सरकारले जति पनि सोसल प्लेटफर्महरू छ नि, फेसबुकदेखि लिएर वाट्सएप, अरू धेरै जति पनि हामी प्रयोग गर्छौँ नि, यी सबै प्लेटफर्महरू चाहिँ रजिस्टर भएन भने, उनीहरू सूचीकृत भएनन् भने, आफूले सूचीकृत गरेनन् भने बन्द गर्ने भनेर आह्वान गरेको छ। त्यो आज अन्तिम दिन हो, अहिलेसम्म पनि उनीहरू कुनै पनि प्रतिक्रिया दिएको छैनन्, रजिस्टर भएको छैनन्। यस्तो अवस्थामा यी प्लेटफर्महरू बन्द गर्नुपर्छ या पर्दैन, हजुरको धारणा के छ नि?
अब चाहिँ यसमा मेरो धारणा राख्दाखेरि म के भन्न चाहन्छु भने जति चाहिँ सोसल मिडिया छ भने यसबाट हाम्रो चाहिँ देशको चाहिँ के कस्तो विकासदेखि लिएर नराम्रोदेखि सरकारको राम्रो काम र नराम्रो काम जनताले समक्षले पुर्याउने काम गरेको पाइन्छ सोसल मिडियाले। तर चाहिँ नेपालमा यसको दर्ता भएर पनि दर्ता गराएर चाहिँ यो सोसल मिडियालाई हाम्रो नेपालमा चाहिँ भएको भए राम्रो हुन्थ्यो। तर चाहिँ अहिले जुन चाहिँ सोसल मिडियाले दर्ता गरेको छैन भने गराएर यसमा चाहिँ हामीले सरकारमा यो नेपालमा लागू भएको भए राम्रो हुन्छ, मलाई यो विश्वास छ कि।
मेरो नाम दीपक ढुङ्गाना।
हजुर, यो सरकारले जति पनि सोसल साइटहरू छ यी सबै सोसल साइटहरू नेपालमा सूचीकृत हुनुपर्छ, यदि भएन भने चाहिँ बन्द गर्ने, बिस्तारै निष्क्रिय गर्ने भनेर भनेको छ। के नेपालमा यी जति पनि सोसल साइटहरू छ यी निष्क्रिय, यदि रजिस्टर भएन भने निष्क्रिय नै पार्ने अन्तिम उपाय हो?
यस्तो होइन जस्तो लाग्छ मलाई, किनभने अब यो सोसल साइटमा सबैलाई, जनताहरूलाई नै सबैलाई नै आवश्यक परिसकेको छ। यो ब्यान्ड गरेर अब जनताहरूलाई नै यो हुँदैन क्या। यसले अब के हुँदैन भन्दाखेरि जनताहरूलाई एउटा सबै कुरोमा भुलाउने बाटो भइसकेको छ। माध्यम एउटा सञ्जाल भइसकेपछि त्यसमा सबै कुरा आउने, देश विदेशका सबै कुरा थाहा पाउने, यता उता सबै कुरा भइसकेपछि यो बन्द भएको राम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ।
सरकारले नेपालमा सूचीकृत नभएका 26वटा सामाजिक सञ्जाल प्लेटफर्महरूलाई क्रमशः निष्क्रिय गर्दै गइरहेको छ। लामो समयदेखि सूचीकृत हुन आह्वान गरे तापनि ती प्लेटफर्महरूले नेपाललाई नटेरेको कारण सरकार बाध्य भएर आफ्नो निर्णय कार्यान्वयन गर्नमा पुगेको हो।
कुनै पनि संस्था र सञ्जाल नेपालको कानुन र संविधानभन्दा माथि हुन सक्दैन। तर नेपाल सरकारले पनि कुनै पनि विश्वमा भइरहेको विज्ञान र प्रविधिसँग टाढिएर बस्नु भने हुँदैन। यसलाई कार्यान्वयन गर्न र सरकारको कानुन मातहत आउने गरी सामाजिक सञ्जाललाई व्यवस्थापन गर्न सरकार चुक्नु हुँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाका साथमा निशान थापा, ललितपुर।